Hello, good morning. आज यस भिडियोमा I Want a Wife by Judy Brady, Judy ब्राडीद्वारा लिखित I Want a Wife भन्ने फेमिनिस्ट एसेको समरी, थिसिस र क्वेसन एन्सरलाई समावेश गरेको छु, समेटेको छु। र यो बिबिएस फर्स्ट इयरको स्टुडेन्टहरूको लागि बनाइएको भिडियो हो र टाइटल एकदम इजी छ, I Want a Wife, very simple छ, तर यसको मिनिङ भने इम्प्लाइड छ। कसैले बिहे गर्ने बेला भएर I want a wife भनेर बोलेको एक्सप्रेसन यो होइन। यसको कल्चरल रुट छ। हाम्रो समाजमा, सोसाइटीमा मानिसहरूले कसैलाई बिहे गरेर किन भित्राउँछन् र उनीबाट कस्तो कस्तो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजको एक्सपेक्टेसन राखिएको हुन्छ भन्ने चाहिँ यो भिडियोमा, यो पाठमा, यो एसेमा समावेश गरिएको छ। त्यसैले रिटन इन स्याटरिकल वे भनिएको छ, यहाँ स्याटायर छ, आइरोनी छ भन्ने बुझ्नुपर्छ। र मेन आइडिया भनेर यहाँ चाहिँ केही पोइन्टहरू राखिदिएको छु जसले गर्दा बुझ्न सजिलो हुन्छ। It criticizes how society traditionally expects wives to, traditional समाजमा, ट्रेडिसनल सोसाइटीमा श्रीमतीबाट के के कुराको अपेक्षा गरिएको हुन्छ। टेक केयर अफ चिल्ड्रेन, बच्चाहरूको हेरचाह, do all household work, घरको सबै खाले घरायसी कामहरू, सपोर्ट the husband's career, क्या हस्ब्यान्डको क्यारियरलाई पनि सपोर्टिभ होस् श्रीमती भन्ने चाहन्छौँ, fulfill emotional and physical needs, र हस्ब्यान्डको इमोसनल एन्ड फिजिकल निड्स पनि पुरा होस्, पुरा गरियोस् श्रीमतीबाट भन्ने चाहना हुन्छ। सेक्रिफाइस their own dreams, र उनीहरूको आफ्नो सपनाहरू, डिजायरहरू, इच्छा चाहनाहरूलाई परिवारको लागि, श्रीमानको लागि, छोराछोरीको लागि, सासू ससुराको लागि सेक्रिफाइस गरोस् श्रीमतीले। र कुनै पनि जति काम गर्न परे पनि कम्प्लेन नगरोस्, कहिले पनि उनको इच्छा चाहनाहरू व्यक्त नगरोस्, सबै घर परिवारको खुसी, छोराछोरीको खुसी, छोराछोरीको भविष्य, श्रीमानको खुसी र परिवारको सदस्यहरूको खुसीको लागि सेक्रिफाइस गरून् भन्ने चाहना राखिएको हुन्छ, एक्सपेक्टेसन राखिएको हुन्छ भन्ने चाहिँ यो एसेमा समावेश गरिएको छ। र त्यो चाहिँ समाजको एउटा एक प्रकारले हेर्ने भने कमजोरी हो, विसङ्गति हो, यो परिवर्तन हुनुपर्छ। यदि यसो गरियो भने this is not fair, यो त अनफेयर हो एउटा श्रीमतीको लागि, एउटा महिला मान्छेको लागि त्यो खालको व्यवहार गरिनु, त्यो खालको एक्सपेक्टेसन राखिनु भनेको चाहिँ अनफेयर हो, अनइक्वालिटी हो, इनइक्वालिटी हो भन्ने चाहिँ यो एसेको सार हो। थिसिस अफ the essay, मैले हरेक भिडियोमा थिसिस अफ the essay भनेको छु, किनभने बिबिएस फर्स्ट इयरको स्टुडेन्टहरूलाई what is the thesis of the essay, explain it भनेर पनि क्वेसन सोधिन्छ र थिसिस बुझ्नै पर्छ, सेन्ट्रल आइडिया हो, यसको मेन मेसेज हो। The essay shows that a wife is expected to do all household, family and supportive duties for her husband without complaint. यो सबै ड्युटिजहरू पनि पुरा गरून्, तर कहिले पनि कम्प्लेन नगरून्, म थाकेँ, गलेँ, मैले यस्तो धेरै काम गर्नु पर्यो, मेरो पनि इच्छा चाहनाहरू छन्, म पनि पढ्छु, जागिर खान्छु, मनोरञ्जनको लागि कहीँ कतै जान्छु भन्ने कहिले पनि नभनुन् भन्ने कुरा हो यो। Which highlights the unfair and unequal treatment of women in society. यो महिलाप्रति गरिने एउटा अनफेयर र अनइक्वल ट्रिटमेन्ट हो, महिलामाथि गरिने असमान व्यवहार हो, इनइक्वालिटीको एउटा इक्जाम्पल हो। The essay says it is not fair that women are expected to do sacrifice everything while men get all the benefits. यो फेयर होइन, एउटा महिलाले सबै कुरा सेक्रिफाइस गरोस् परिवारको लागि, हस्ब्यान्डको लागि, तर पुरुषले चाहिँ सधैँ फाइदा मात्रै लियोस्, बेनिफिट्स मात्रै, आफ्नो क्यारियर डेभलप गरोस्, मनोरञ्जनको लागि हिँडुन्, फ्री फिल गरून्, घरमा रेस्ट होस्, सबै श्रीमतीले काम गरिदिइहाल्छन्, लुगा धोइने, जुत्ता पलिस गरिदिने, घर सरसफाइ गरिदिने, खाना तयार गरिदिने, आफू आनन्दले बस्ने, गफ गर्ने, त्यो एक्सपेक्टेसन राखिएको हुन्छ। त्यो गुड होइन, that's bad भनेर यहाँ आइरोनी प्रस्तुत गरिएको छ, व्यङ्ग्य छ। र in the essay the writer list all the responsibilities of wife. उनले चाहिँ श्रीमतीको ट्रेडिसनल सोसाइटीमा कुन कुन कुराहरूको एक्सपेक्टेसन राखिएको हुन्छ भनेर यो सुरुमा पनि मैले प्रस्तुत गरिसकेको छु। टेकिङ केयर अफ चिल्ड्रेन, बालबच्चाको हेरचाह पनि श्रीमतीले नै गरोस्। म्यानेजिङ the house hold, घरको सबै काम पनि व्यवस्थापन गरून्, घरको काम सकोस्, कुकिङ गरून्, क्लिनिङ गरून्, fulfill the emotional and physical needs of the husband, यो त हुने नै भइहाल्यो। Also expected to support her husband's education, career and social life. र एउटा श्रीमती, असल श्रीमतीले मात्रै एउटा पुरुषको जीवन पूर्ण हुन्छ, ऊ सफल हुन्छ भन्ने सोच राखिन्छ, त्यो भनाइ पनि छ। तर त्यो एक प्रकारले ठिकै हो, तर श्रीमतीको पनि त, उसको पनि त जीवन सफल हुनु पर्यो।
उनको पनि इच्छा चाहनाहरू पुरा हुनु पर्यो, उनको पनि शैक्षिक योग्यता बढाउने, जबमा लाग्ने, सामाजिक जीवन जिउने इच्छा चाहनाहरू हुनसक्छ। त्यो कुरा ट्रेडिसनल सोसाइटिजमा वास्ता गरिँदैन। त्यसैले ट्रेडिसनल सोसाइटिजमा किन मान्छेले बिहे गर्ने त भन्दा यी रेस्पोन्सिबिलिटिज, ड्युटिजहरू पुरा गर्न गराउनको लागि हो भनेर यहाँ व्यङ्ग्य गरिएको छ। The thesis clearly highlights that a wife's own desires, freedom, ambitions are often ignored. सबै कुरा इग्नोर गर्नु पर्यो आफ्नो। She is expected to sacrifice her personal goals for the benefit of her husband and family. र परिवार र हस्बेन्डको बेनिफिटको लागि सबै कुराहरू सेक्रिफाइस गर्नु पर्यो। On the other hand, the husband enjoys freedom. अब श्रीमानले चाहिँ बिहे गरिसकेपछि के के भयो त भन्दा ऊ फ्री भयो, काम गर्न परेन, लुगा कपडा धुन परेन, कम्फर्ट उनलाई सुविधा भयो, सुख भयो, आनन्द भयो, अपर्च्युनिटिज अरू अवसरहरूको लागि उनले घर छोड्न पाए। Because the wife handle all the responsibilities, वाइफले सबै कुरा ह्यान्डल गर्छ, आफू फ्री भयो। Through this idea, the writer criticizes the traditional gender roles in society. र खास गरेर उनले चाहिँ यो राइटरले ट्रेडिसनल जेन्डर रोल अफ सोसाइटीको चाहिँ क्रिटिसिजम गरे हो, क्रिटिसाइज गरे हो। किनभने ट्रेडिसनल जेन्डर रोल महिलाहरूले चाहिँ यो यो काम अनिवार्य गर्नुपर्ने, पुरुषहरू फ्री हुनुपर्ने, परिवारमा पुरुषको खासै हाउस होल्ड वर्कमा कुनै भूमिका नरहने भन्ने एउटा सोसल्ली डिफाइन्ड रोल छ महिलाको, त्यो चाहिँ यो एसेमा प्रस्तुत गरिएको छ र धेरै ट्रेडिसनल सोसाइटिजमा यो चाहिँ साँचो हुन्छ, सत्य हुन्छ, हाम्रो सोसाइटीको रिफ्लेक्सन हो भन्ने हो। She shows that these expectations are unfair. यो एक्सपेक्टेसन त वास्तवमै अनफेयर छ, इनइक्वल छ, इनइक्वालिटी हो between men and women. The essay uses a satirical tone. यसको tone, what is the tone of the essay भन्यो भने this is satirical, satirical छ। टु मेक, किनभने व्यङ्ग्य हो, व्यङ्ग्यात्मक छ। To make readers realize how unreasonable and one sided these expectations are. In conclusion, the thesis means that the role of a wife in traditional society is highly demanding and unequal, as she is expected to give everything without receiving equal respect. हस्ब्यान्डसँग उनले न त इक्वल रेस्पेक्ट पाउँछ, न फ्रिडम हस्ब्यान्डले बराबर पाइन्छ, न त उनको आफ्नो रिकग्निसन, आइडेन्टिटी नै हुन्छ। केही पनि एक्सपेक्ट गर्नु भएन। What is the expectation of the family, त्यो मात्रै हेर्नु पऱ्यो। कम्प्रिहेन्सन क्वेसन्स। अब क्वेसन्सहरूको चाहिँ एउटा कम्प्रिहेन्सन क्वेसन भनेको टेक्स्टमा भएको टेक्स्ट बेस्ड कन्टेन्टमा आधारित क्वेसनहरू भए र थ्री टाइप्स अफ क्वेसन्सहरू हाम्रो टेक्स्ट बुकमा पनि राखेको छ। एउटा पर्पस एन्ड अडियन्स, लक्षित समूह को हुनसक्छ, कस्तो मान्छेको लागि लेखिएको हो भन्ने हो। र अर्को चाहिँ स्टाइल एन्ड स्ट्रक्चर, यो एसेको स्ट्रक्चर कस्तो छ, स्टाइल कुन स्टाइलमा लेखिएको छ, स्ट्रक्चरको कुरा गर्छ यसले। एउटा पर्पस एन्ड अडियन्सको कुरा गर्छ र अर्को कम्प्रिहेन्सन भनेर चाहिँ त्यो टेक्स्टमा लेखेको अभियस एक्सप्लिसिट इन्फर्मेसनहरू के के छन् भन्ने हो। In one sentence, define what Brady means by wife. र उनले वाइफलाई कसरी डिफाइन गरेकी छिन्, हामीले पनि वान सेन्टेन्समा गर्नु पर्यो भन्ने छ यहाँ। Does this ideal wife actually exist? यस्तो उनले परिकल्पना गरे जस्तो अथवा यहाँ डिफाइन गरे जस्तो, प्रस्तुत गरे जस्तो वाइफ हुन्छ त समाजमा, त्यस्तो हुन्छ भनेको छ। In Judy Brady's essay, I Want a Wife, a wife is someone who selflessly takes care of all the physical, emotional, and domestic needs of her husband without expecting anything in return. उनले डिफाइन गरेको वाइफ यस्तो हो। सोसाइटीले, हाम्रो ट्रेडिसनल सोसाइटीले यस्तो गुण भएको श्रीमतीको अपेक्षा गरेको हुन्छ भन्ने हो। This ideal wife does not actually exist in reality. यस्तो वाइफ कहाँ पाइन्छ समाजमा? यसरी एकतर्फी मात्रै फाइदा लिने हिसाबले जसले आफ्नो इच्छा चाहना सबै अपर्च्युनिटिजहरूलाई सेक्रिफाइस गर्ने मान्छे त कमै मात्र पाइन्छ नि। कि त दबाएरै राख्नु पर्यो, होइन इच्छा स्वेच्छाले यसरी कसैले पनि गर्न सक्दैन। त्यसैले this ideal wife does not actually exist in reality भनिएको। Brady is using now, अब यदि सोसाइटीमा यस्तो खालको वाइफ हुँदैन भने, हाम्रो यो खालको श्रीमती पाइँदैन भने अब किन लेखेको त भन्ने छ। Using irony and satire to show how unrealistic and unfair these expectations are. र पुरुषहरूले राख्ने यो एक्सपेक्टेसन कति अनफेयर छ र अनरियलिस्टिक छ। पुरुषहरूको एम्बिसन हेर्नुहोस् त यहाँ कति नराम्रो छ, कति अनफेयर छ, एकपक्षीय छ, अनरियलिस्टिक छ, अवास्तविक छ, जुन सत्य हुँदै होइन। यस्तो एक्सपेक्टेसन एउटा मान्छेले राख्नै मिल्दैन।
हामीले समानताको कुरा गर्नुपर्छ, सबैको इच्छा, चाहना, आवश्यकताहरू र सबैको अपर्च्युनिटिज, अवसर लिने अथवा सोसल लाइफको रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ नि मान्नुपर्छ भन्ने कुरा बुझ्नुपर्नेमा यो खालको एक्सपेक्टेसन राख्नु भने चाहिँ अनफेयर, अनरियलिस्टिक हो। त्यसैले यस्तो राखिन्छ भने this is not good भनेर यो चाहिँ उनले राखेको हो भने। The real person can perfectly fulfill all these endless duties without having their own needs, desire and independence. Through this exaggerated description, she criticizes traditional gender role and highlights how women have been treated unequally in society. महिलाहरूले समाजमा कति असमानतालाई चाहिँ सहनु परेको छ, सहन गर्नु परेको छ र ट्रेडिसनल जेन्डर रोल कस्तो छ, यो चाहिँ यसको क्रिटिसाइज उनले गरेकी छिन्। र कम्प्रिहेन्सन क्वेसनमै अर्को राखिएको छ, यो चाहिँ list some of the specific duties of the wife Brady describes. यो चाहिँ मैले अघि माथि समरी सेक्सनमा पनि छलफलमा ल्याइसकेको छु। In what five general categories does Brady arrange these duties? र यो ड्युटिजहरूलाई उनले कुन क्याटेगोरी, फाइभ क्याटेगोरिजमा डिभाइड गरेकी छिन्, एरेन्ज गरेकी छिन्, के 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 हुन् भने हो, एउटा हाउस होल्ड ड्युटिज भयो, अर्को चाइल्ड केयर एन्ड फ्यामिली रेस्पोन्सिबिलिटिजको कुरा भयो, यसलाई फ्यामिली रेस्पोन्सिबिलिटिज भन्दा पनि हुन्छ। हस्बेन्ड्स पर्सनल केयरको कुरा भयो, अर्को support for husband's career and education भयो र सोसल एन्ड मोरल रेस्पोन्सिबिलिटिज भनेर यति क्याटेगोरिजहरू राखेको छ। यो क्याटेगोरिजमा के के पर्छन् भनेर पनि यहाँ छुट्याइएको छ। Through these categories, Brady shows that the role of a wife is overloaded. यो रोल त ओभरलोडेड भयो, एकदमै धेरै भयो, यो लोड थाम्नै सकिँदैन। एउटा मान्छेले यत्रो धेरै एउटा फ्यामिलीको लागि गर्नै सकिँदैन। कति फ्यामिली त जोइन्ट फ्यामिली हुन्छ, त्यति धेरै फ्यामिलीमा सबैको निड फुलफिल गर्ने, सबैको फिजिकल निड भनौँ न, हस्ब्यान्डको फिजिकल निड र अरूको पनि, अब बालबच्चाहरूको भए, सासू ससुराहरूको भए, उनीहरूको लुगा कपडा धुने, सरसफाइ गर्ने, खाना खुवाउने, भाँडाकुँडा माझ्ने, यो सितिमितिको कुरा छैन। What complaints does Brady apparently have about the life she actually leads? To what does she seem to attribute her problems? यो क्वेसनको आन्सर पनि एउटा नमुना आन्सरको रूपमा मैले यहाँ प्रस्तुत गरिदिएको छु। In I Want a Wife, Judy Brady directly expresses several complaints. उनले थुप्रै कम्प्लेन्ट्सहरू यहाँ राखेका छिन् about the life she actually leads as a wife. एउटा श्रीमती भइसकेपछि एउटा श्रीमतीको जीवन कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ उनले त्यो आफ्ना कम्प्लेन भनेको त्यो सम्बन्धी आफ्नो क्रिटिसिजम, आलोचनाहरू सहित र गुनासोहरू समेत राखेकी छिन्। She feels burdened by endless responsibilities such as taking care of children. के यति धेरै चाहिँ बर्डन हुन्छ, taking care of children, managing the house, supporting her husband, meeting everyone's need. अब यसरी नै आन्सरहरू चाहिँ दोहोरिँदै आउँछ, किन त्यसैले हामीले समरी र थिम बुझेका छौँ भनेदेखि आन्सर राम्रोसँग लेख्न सकिन्छ। She also shows frustration. आफ्नो फ्रस्ट्रेसन, कम्प्लेन सँगसँगै फ्रस्ट्रेसनको कुराहरू पनि चाहिँ taken for granted, not valued. महिलाहरूको फेरि त्यो योगदानको कुनै भ्यालु हुँदैन। त्यो घर यदि सफल भयो भने महिलाको रोलको कुरा, महिलाको भूमिका, उनको योगदानको कुरा चाहिँ थोरै मात्रै वर्णन हुन्छ त्यहाँ। No freedom to focus on her own personal growth or career. Brady seems to attribute her problems to traditional gender roles. उनको चाहिँ traditional gender role, societal expectations. यो समस्या वास्तवमा के को कारणले भएको हुँदा हो त भन्दाखेरि एउटा हाम्रो जुन सामाजिक, हाम्रो परम्परागत सोच छ महिलाहरूप्रति हामीले राख्ने एक्सपेक्टेसन र traditional gender role. Traditional gender role भन्नाले चाहिँ अब समाजमा यो खालको मान्यता छ कि एउटा श्रीमती कसैले कसैको छोरीलाई श्रीमतीको रूपमा बिहे गरेर ल्याइसकेपछि, भित्राइसकेपछि उनले यो यो काम अनिवार्य गर्नुपर्छ, यो गर्नै हुन्न, यस्तो चिज बोल्नुपर्छ, बोल्ने कुराहरूमा पनि त्यहाँ चाहिँ टाबुज हुन्छ, प्रतिबन्धहरू राखिएको हुन्छ, एक्सपेक्टेसन राम्रो बोलेको, सबैलाई सम्मान गरेर रेस्पेक्ट गरेर भनेको यसले र अलिकति आफ्नो कुराहरू गऱ्यो भने, अलिकति आफ्नो तर्क लजिकहरू राखियो भने एकै खालको रहेछ भन्ने सोच राखिन्छ। त्यो ट्रेडिसनल रोल हो, सोसाइटीले अलरेडी डिफाइन हुन्छ, define by society, societal role हो, सोसल कन्स्ट्रक्ट हो त्यो रोल, नेचुरल पनि होइन। त्यसैले समाजले यो खालको वान साइडेड एक्सपेक्टेसन राख्नु चाहिँ राम्रो होइन, अनफेयर हो भन्ने हो। र पर्पस एन्ड अडियन्स भन्ने चाहिँ, पर्पस एन्ड अडियन्स मैले अघि पनि भने, लक्षित समूह को हुनसक्छ, कस्तो मान्छेको लागि, कसले पढोस् भन्ने हिसाबले र यसबाट कस्तो खालको चेतना समाजमा जाओस्, जागियोस् र समाजमा परिवर्तन पनि होस् भन्ने हिसाबले चाहिँ यो राखिएको हुन्छ। र यसमा चाहिँ the essay was first published in Ms magazine.
मिस म्यागजिन भनेको एउटा फेमिनिस्ट म्यागजिन हो। यहाँ चाहिँ फेमिनिस्ट न्युज पेपर इन्फर्मेसनहरू राखे, फेमिनिस्ट न्युज र इन्फर्मेसनहरू राखिन्छ। In what sense is it appropriate for the audience of this feminist publication? र यसरी फेमिनिस्ट पब्लिकेसनमै यो चाहिँ पब्लिस हुनु यदि ठिक छ कि छैन, ठिक छ भने कुन अर्थमा ठिक छ भने हो। Where else can you imagine it appearing? अरू ठाउँ पनि त आउनुपर्ने हो, फेमिनिस्ट एसेमा, सरी, न्युज पेपर मिस म्यागजिनमा मात्र होइन, अरू कस्तो कस्तो ठाउँमा यो खालको चाहिँ पब्लिक आर्टिकलहरू, एसेहरू पब्लिस हुनुपर्छ अथवा यही एसे पब्लिस हुनुपर्थ्यो भन्ने तपाईँलाई लाग्छ भने हो। The essay I Want a Wife by Judy Brady was first published in Ms Magazine and it fits that audience very well. वास्तवमा यो अडियन्स, उसको अडियन्स मिस म्यागाजिन कसले स्टडी गर्छ त भन्दा जो फेमिनिस्ट हो, जसले महिलाहरूको अधिकारको कुरा, महिलाहरूको जीवनको कुरा, जीवनीको कुरा अध्ययन गर्छ, चासो राख्छ, उनीहरूले पढ्ने हो। त्यो अर्थमा यो ठिक छ भने हो। Why is it appropriate for a feminist magazine? किन भन्दा this essay supports feminist ideas. It explores how women wives are expected to do endless household, emotional and child care duties without recognition. Readers of Ms Magazine who are interested in women's rights and gender equality would easily understand and relate to this criticism. The sarcastic tone also helps highlight the unfair treatment of women in powerful and engaging way भनेको छ। Where else it could appear? यो कस्तो कस्तो कहाँ कहाँ अरू ठाउँ पनि छापियोस् भन्ने लाग्छ तपाईँलाई, आउनुपर्ने हो, छापिनु पर्ने हो भन्दा यहाँ केही लिस्ट बनाएको छु मैले। यस्तै खालको अरू लिस्टहरू आफूले बनाउन सकिन्छ। जेन्डर इक्वालिटी म्यागजिनमा लेखे हुन्छ यो, न्युज पेपर ओपिनियन एडिटोरियल सेक्सन्सहरूमा राख्दा हुन्छ, एजुकेसनल टेक्स्ट बुकहरूमा पनि राख्दा हुन्छ, राखिसकिएको छ यो हाम्रो यो कोर्स, एकाडेमिक कोर्समै छ यो। Blogs or online platforms discussing social issues and family roles, यस्तो खालको प्लेटफर्महरूमा, बुक्सहरूमा, कोर्सहरूमा राख्नुपर्छ भन्ने कुरा हो। In short, the essay is suitable anywhere people are discussing gender role. जसले जेन्डर रोलको कुरा गर्छ, म्यारिजको कुरा गर्छ र फ्यामिलीमा इक्वालिटीको कुरा गर्छ, यहाँ चाहिँ यो खालको जुनसुकै प्लेटफर्ममा पनि यसलाई पब्लिस गरे हुन्छ, ल्याए हुन्छ भनेको। Does this essay have an explicitly stated thesis? यो एक्सप्लिसिटली स्टेटेड थेसिस छ यसमा भन्छ? छैन, यो चाहिँ इम्प्लाइड हो। मैले अघि नै भनेको छु, थेसिस इम्प्लाइड छ, implied all over the text हो, थ्रु आउट the text हो। यो एक्सप्लिसिटली स्टेटेड थेसिस भनेको चाहिँ एसेमा स्टेटेड भनेको मेन्सन गरिएको, लेखिएको, कुनै लाइनमा, कुनै फ्रेजमा अथवा कुनै प्याराग्राफमा, कुनै सेन्टेन्समा स्टेट गरिएको छ भने त्यो थेसिस स्टेटेड थेसिस हुन्छ। र जुन एसे पढेर अथवा लेख टेक्स्ट पढेर, होल टेक्स्ट पढिसकेपछि मात्रै यसको मेन आइडिया यो हो है, यसले भन्न खोजेको सेन्ट्रल आइडिया यो हो भनिन्छ भने त्यो चाहिँ के हो भने इम्प्लाइड थेसिस हो। त्यसैले यसको इम्प्लाइड, हामीले स्टेटेड थेसिस छँदै छैन, इम्प्लाइड थेसिस हो। र इम्प्लाइड थेसिस लेखेर यसलाई चाहिँ हामीले प्याराफ्रेज गर्नुपर्छ भनेको सबैले बुझिने भाषामा सरलीकृत गर्नुपर्छ भने हो। यो प्याराफ्रेज भनेको यसलाई चाहिँ एक्सप्लेन गर्नु भने हो। The essay I Want a Wife by Judy Brady does not have a clearly stated explicit thesis in one single sentence at the beginning. Instead, the thesis is implied throughout the essay. Implied thesis यसको के हो? यसलाई हामीले यहाँ प्याराफ्रेज गरेका छौँ। Brady is criticizing the traditional role of wives by showing that society expects them to perform endless, selfless duties for their husbands and families, while their own needs and independence are ignored. This is the thesis, implied thesis of the essay. यसलाई सिम्पल ल्याङ्ग्वेजमा लेखिएको छ। She develops this idea by repeatedly listing what she wants in a wife, which indirectly reveals how unfair and unrealistic these expectations are. Do you think Brady really wants the kind of wife she describes? उनलाई के लाग्छ, ब्राडीले यस्तै खालको श्रीमती हुनैपर्छ भनेर लेख्या होला भने चाहिँ नो, त्यो हुँदै होइन। यस्तो एक्सपेक्टेसन राख्छन्, त्यो अनफेयर र अनरियलिस्टिक हो भन्नलाई लेख्या हो यो। So Brady does not really want that kind of wife. In this essay, I Want a Wife by Judy Brady, she is using irony and satire to criticize society, not to express a genuine desire. उनको यो जेन्युन डिजायर हुँदै होइन। र यसरी उनले चाहिँ यो खालको एक्सपेक्टेसन्सहरू, थुप्रै एक्सपेक्टेसन्सहरूलाई लिस्ट गरेकी छिन्, क्याटेगोराइज गरेका छिन् फाइभ जेनरल क्याटेगोरिजमा।
र त्यो चाहिँ ती एक्सपेक्टेसनहरू अनफेयर, अनरियलिस्टिक छन् भन्नलाई चाहिँ उनले यो एसेमा I want a wife भनेर यसरी राखेकी हुन्। र अर्को चाहिँ स्टाइल एन्ड स्ट्रक्चर, अर्को टाइप अफ क्वेसन हो यो। नेक्स्ट टाइप, हामीले सुरुमा कम्प्रिहेन्सन क्वेसन्सहरू हेऱ्यौँ, त्यस पछाडि अडियन्स पर्पस हेऱ्यौँ, त्यसमा स्टाइल एन्ड स्ट्रक्चर रिलेटेड क्वेसन्सहरू हुन्छन्। Throughout the essay, Brady repeat the word "I want a wife." उनले एसेमा पटक पटक "I want a wife" भन्ने वर्डलाई चाहिँ रिपिट गरेको थिए। What is the effect of this repetition? किन यसरी रिपिट गरेको होला नि त, यसको इफेक्ट के होला एसेमा भन्दाखेरि, I Want a Wife by Judy Brady series, the repeated phrase "I want a wife" has a strong rhetorical effect. Rhetorical effect भनेर यहाँ देखियो। First, the repetition emphasizes the long list of demands. पुरुषहरूको डिमान्ड्स के हुन्छ ट्रेडिसनल सोसाइटीमा भन्ने हो। Each time the phrase is used, Brady adds another responsibility, making the reader realize how endless and exhausting the expectation of wife are. Second, it creates a rhythmic and persuasive tone. पटक पटक रिपिट गर्दाखेरि चाहिँ यो सेन्टेन्सलाई रिपिट गर्यो भने, यो फ्रेजलाई रिपिट गर्यो भने that becomes rhythmic and persuasive tone, almost like a chant. यो च्यान्टहरू जस्तै, सङ जस्तै, च्यान्ट जस्तै हुन्छ। त्यसैले यो चाहिँ पर्सुएसिभ हुन्छ, रिदमिक हुन्छ, लयबद्ध भयो। र पर्सुएसिभ टोन भनेको मानिसलाई चाहिँ कन्भिन्स गर्ने, आफ्नो आइडियामा सहमत हुने बनाउनको लागि पनि गरिन्छ, which makes the essay more engaging and memorable. Essay, which makes the essay more engaging and memorable. यो उद्देश्यले हो। Most importantly, the repetition strengthens the irony. र उनको जुन आइरोनी हो, स्याटायर हो, त्यसलाई यसले थप मजबुत बनाउँछ, थप प्रष्ट बनाउँछ भनेको हो। Overall, the repetition drives home her main message. Society expects wife to do everything, often without recognition and equality. कुनै पनि प्रकारको इक्वालिटी र रिकग्निसन बिना आफ्नो पहिचान, आइडेन्टिटी गुमाए पनि परिवार र सबैको लागि सेक्रिफाइस गर्नु पर्यो भन्ने यहाँ देखिन्छ भने। Brady never uses the personal pronoun he or she to refer to the wife she defines. उनले एउटा श्रीमतीको कुरा गरिरहँदा he, सीको प्रयोग गरेका छन्, किन भनेर हो, why not भनेर हो। यो चाहिँ अब he or C यसरी पर्सनल प्रोनाउनको प्रयोग गर्यो भने कुनै खास महिलाको बारेमा हामीले कुरा गरेको भन्ने बुझिन्छ। तर यो एसेमा कुनै खास महिला नभएर एउटा युनिभर्सल टोन छ यसको, इम्पर्सनल र युनिभर्सल छ। र विश्वमा कुनै पनि समाजमा यो प्रकारको महिलाहरू हुन सक्छन् जो पीडित छन् र यी प्रकारको पुरुषहरू हुन सक्छन् जसले यस्तो खालको अनफेयर एन्ड अनरियलिस्टिक एक्सपेक्टेसन्सहरू आफ्नो श्रीमतीबाट राखिरहेको हुन्छ भन्ने अर्थमा चाहिँ यो गरिएको युनिभर्सल र इम्पर्सनल एन्ड युनिभर्सल बनाउनको लागि हो। This also strengthen her satire and irony. र उनको आइरोनी जुन स्याटायर हो, यो एसे आफैमा आइरोनिक छ, स्याटरिकल छ, त्यसले गर्दाखेरि त्यसलाई स्ट्रेङ्थेन गर्ने कुरा पनि हो, त्यसलाई थप प्रष्ट पार्ने कुरा पनि हो। Since Brady herself is a woman speaking as if she wants a wife, आफै एउटा महिला भएर पनि वास्तवमा एउटा पुरुष जस्तो भएर पुरुषको पर्सपेक्टिभबाट उनले बोली। Avoiding he or she blurs gender roles and makes readers realize that anyone would want such a wife. कुनै पनि मान्छे यदि यसरी यस्तो खालको श्रीमती पाइयोस् भन्ने सोच राख्छ भने that is unfair. त्यो चाहिँ अनफेयर र अनरियलिस्टिक हो। त्यस्तो खालको एक्सपेक्टेसन्स हामीले राख्नु हुँदैन यो मोडर्न सोसाइटिजको मान्छेले भन्ने अर्थमा चाहिँ त्यो खालको चेतना मिलोस् भन्ने हिसाबले लेखिएको हो।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.